म चाहिँ दुईवटा लट्ठीसँग हिँड्दैछु। अब चाहिँ हामी नोचीको उकालो माथि टपमा आइपुग्नु लागेको छौँ। मलाई हिँड्नु गाह्रो भइरहेको छ, त्यही पनि यस्तो भ्यूहरूले चाहिँ मलाई इन्करेज गरिरहेको छ।
हाम्रो के अरे चिया पकाउने चाहिँ यहाँ हुनुहुन्छ।
टुथपेस्ट छ क्या मेरो मुखमा? ल हजुर,
म त राजु बेलुका
म त
कसले ल्याउनु भयो तपाईँ चाहिँ?
12 बजे अघि 3 बजे।
हामी आउँछ भनेर राखिदिनु भएको अरे, कहिलेदेखि पालेको अरे।
धेरै धेरै धन्यवाद दिदीलाई। है पर्दैन थियो हौ। अब चाहिँ हामीहरू भात खाएर साल्पातिर हिँड्ने।
सुटुनी पनि लगाइदिन्छु।
सुताइदेऊ न,
सुतोस् भोलि गर्छ।
होइन फेरि अहिले सुसु त्यहाँनिर हतार हुन्छ होला।
होइन, म गराउँछु।
Good morning everyone. अहिले चाहिँ हामीहरू हाम्रो गाउँमा आएको छौँ, म जन्मेको ठाउँमा। आज चाहिँ हामीहरू हाम्रो गाउँबाट साल्पा सिलिचुङ जाँदैछौँ। म, मेरो भाइ अनि सायनको ड्याडी। हाम्रो सायनलाई चाहिँ, Sayan चाहिँ यहीँ बाजे बोजूसँग बस्ने गर्छ।
So yeah,
Good job. Be a good boy, okay?
Okay.
yeah, 2 days,
Okay.
I miss you too.
yeah,
We're gonna come after 2 days. You sleep with Baje and Boju for 2 nights, okay?
yeah, yeah.
Be a good boy and play, okay? उता चुच्चुहरूसँग खेल्ने, okay? Okay?
मलाई
गर उता माया ड्याडीलाई। खोइ त।
ल ल भयो।
Okay, जाऊ ल, जाऊ ल।
I love you, Mommy and Daddy.
Yeah, we love you.
ल
First time हामीले सायनलाई अब यसरी छोडेर जाँदैछौँ। Sayan, okay, say bye bye.
Catch you if you can.
Okay, हस् त अङ्कल, मामा, अब भोलि पर्सि भेटौँ।
राम्रो जानु है, त्यो खासै उरी नगर्नु, अलिअलि चाहिँ खासै लड्दा पनि खासै हुँदैन।
हजुर, हस् ल उता bye Sayan.
होइन, पिर नगरिजानुहोस् नि।
You wanna come here?
Listen to बाजे, okay? All time, yeah? Yeah.
Okay.
Yeah?
ल
Bye.
ल, bye baby, Bye.
Yeah. Okay. Bye bye, Sayan.
हजुर मम्मी गयौँ ल अङ्कल, मुमा गयौँ है।
Yeah, हुन्छ Sayan.
Bye baby, bye.
Bye bye Sayan. बाजेसँग खेल ल, बाजे अनि बोजू।
Yes,
Bye bye, everybody.
bye love.
Bye Sayan. ल
खै हाम्रो पप।
Yeah, now we are moving.
यसरी उ गरेर हिँड्नु हुँदैन यो लाराङ लुरुङ
ल हिँड्नु न, म फलो गर्छु नि त नि।
बिस्तारो फेरि फेरि जाने।
रोड चाहिँ यस्तो गएको छ होइन, यस्तो घुमेर माथिबाट माथि यताबाट जान्छौँ, यो सर्टकट हो।
हामी त होइन, हामी सिधा हाम्रो घरतिर जाँदैनौँ र
हाम्रो घरबाट जाने यता तल, यता तल बाटो।
यता।
यता रोड चाहिँ यता लगेको छ कि त्यो ढिलो अब खाली पस्यो भने त्यो डाँडा निक्लिनु चाहिँ गाह्रो कि भएन, सानो चाहिँ उकालो छ होइन, त्यो डाँडा निक्लिनुपर्छ कि त्यो माथि चाहिँ पुग्नु पर्दैन, अलिक तलतिर छ, ऊ तल अलिक बिचबाट उता गयो भने चाहिँ त्यहाँ चाहिँ निकास पुग्छ, त्यहाँबाट चाहिँ साल्पा सिधा छ कि बाटो, त्यहाँबाट त्यहाँसम्म चाहिँ अलिक गाह्रो हो कि उता तल चाहिँ गाह्रो हो।
ए ल ल, ओके। पहिला हामी उतैसम्म आउँदाखेरि चाहिँ यहाँ पहिरो गएको थियो कि, अनि हामी यहीँबाट बिचबाट माथि गएको,
कहाँ
यहाँ पहिरो यो भएको
यहाँ पहिरो गएको
गएको पहिरो?
यो पहिरो भएको कि
थियो। हामी चाहिँ भाग्दाखेरि उताबाट चाहिँ माथि जङ्गलै जङ्गल गएको थियौँ कि। छेतरहरूको घर थियो यहाँ पहिला,
बिस्तारै शीत रहेछ चिप्लीलाई जुत्ताहरू
छेतर अनि हामी चाहिँ सँग पढेको हो कि।
बिस्तारै हिँड्यो।
घर यहाँ थियो, अनि हामी यहाँबाट माथि गएको, यहाँबाट पहिला पहिरो भत्किँदाखेरि यहाँबाट माथि गएको थियौँ। अलि छिटो आएको भने हामी त्यही पहिरोमा नै पर्थ्यौँ कि। यतातिर पहिला पनि यतातिर कोदो नै हुन्थ्यो, अचेल पनि कोदो नै रहेछ। उता ठुम्सी।
यो हेर्नु न, यो ओह्रालो
यो क्या ठुलो लाग्थ्यो यो ओडार, सानो रहेछ अहिले त।
कति सानो लाग्छ है, म खेल्थ्यौँ पहिले, त्यो छैन।
बेन्चहरू घर त छैन रहेछ।
त्यहाँ सबै मान्छे बस्छ होला नि त।
यहाँ बस्नुहुँदैछ एउटा घर, यहाँ एउटा, उता माथिल्लोमा कहिले काहीँ बस्नुहुन्छ कि कोही बस्दैन यहाँ।
ए यो चाहिँ नयाँ घर बनेको रहेछ।
नयाँ घर बनेको
यो ल हाम्रो घर आइपुग्नु लाग्यो हाम्रो।
हाम्रो चाहिँ एक वर्ष पनि भयो।
आम्मामा लिची त यत्रो ठुलो भएछ हौ।
पहिला हामी यहाँ हुँदा ड्याडीले भर्खर रोप्नु भएको थियो है। हाम्रो आइपुग्यो हाम्रो घर। यो लिचीको बोट त यस्तो ठुलो भएको रहेछ। ल यो चाहिँ हाम्रो घर। ड्याडीहरू हिजो भाइ र ड्याडीले पेन्ट गर्नुभएको आएर। यहाँ चाहिँ हाम्रो मतान थियो।
हिजो हामीले हानेको यो पेन्ट सबै।
अन्त अहिले चाहिँ मतान भत्किएर ए खेत पो बनाउनु भएछ। यो बारी थियो। यो चाहिँ यहाँ हाम्रो सुँगुर खोर थियो पहिला, अहिले यो बनाउनु केरा खोक्सी रहेछ सबै। ए यहाँ हाम्रो टोयलेट थियो, टोयलेट सबै बिग्रेको रहेछ। हाम्रो घर ब्याक साइडबाट हामी बाहिर हुँदा यस्तो मिस हुन्छ यो घर।
यहाँ चाहिँ हाम्रो टोइलेट भत्किएर
टोयलेट त भत्केको रहेछ। ए
हिजो पेन्ट हानेको यो पुरै।
सबै यस्तो।
डालो त टन्नै।
यो आँपको रुख त क्या ठुलो भएको रहेछ त।
कति फल्छ र यो लिची यहाँ। हाम्रो चाहिँ यति हो कि यति यो
ए अनि हाम्रो त्यो पारी डाँडामा घर थियो, हेर्नु न, घरको नाम निशान छैन।
हाम्रो पहिला बाजेहरू ऊ माथि हुर्किएको
अनि कस्तो यस्तो डाँडा बस्नुभएको त?
बाटो यस्तै यस्तै थियो होइन, यस्तो यस्तो ऊ माथि पुग्नु पर्थ्यो।
बाटो त्यताबाट त्यताबाट हामी जान्थ्यौँ।
होइन, भिरै छ नि त,
अनि म त एक्लै हिँडेर जान्थेँ सानो हुँदाखेरि।
भिरै छ नि त। अनि यस्तोमा त अनि खासै बसेकै हो पहिला।
हेर्नु न यतापट्टि त भिड छैन के।
यो एरियाको त ठिकै हो।
पहिलो चाहिँ ऊ उतापट्टि गएको नि, यस्तो फर्केर सबै उता घर कति थियो कि सबै उडाएको के उतापट्टिको चाहिँ। त्यो चाहिँ नवीन भाइहरूको घर, प्रजित भाइ।
यहीँ पो रहेछ है, म त अलिक टाढा थियो जस्तो लाग्थ्यो। यस्तो के हाम्रो मुमाहरूको घर चाहिँ उतापट्टि थियो कि पहिला।
आउनु त ल। यहाँ कतिवटा घर सबै भत्काएर होइन पहिला चाहिँ बस्ती चाहिँ यहाँ थियो कि सबै सरेको छ नि त्यहाँ,
अनि मुमाहरूको घर त्यहीँ थियो, मेन चाहिँ यहीँ थियो कि।
ए उता सरेको
सबै मेन यहाँ थियो कि। हाम्रो हेर्नु न यहाँ पसल, हाम्रो पसल थियो, सबभन्दा हाम्रै थियो पसल यहाँ।
यहाँ भुक्ते चुचुको घर थियो।
जाउँ न,
यतापट्टि अगाडिको एउटा फोटो खिच्दै हो कि पछि फर्किँदा?
फोटो खिचिहालौँ न, पछि त कहिले हुँदैन।
पछि त हाम्रो पनि भत्ता हुन्छ होला।
ल एउटा एउटा खिचेर जाऊँ न त।
नो नेक्स्ट टाइम हो क्या।
आएर यसो एकचोटि एक दिन चाहिँ बसिन्छ होला, त्यसो भए फेरि अब तल झरेर एक दिन बस्नै पऱ्यो र।
आउनु पऱ्यो, आउनुपर्छ ल।
ल यहाँ खिचौँ त। अब चाहिँ हाम्रो घरबाट माथि जाँदैछौँ। हाम्रो यहाँ फुलबारी थियो, यतापट्टि चाहिँ बन्दकी पिपीको घर।
यो
टिन त सबै त गति भएको छ, पछि गर्ने होला। यहाँ ट्याङ्की थियो यता।
बस्नु हामीहरू त मेरो
यो चाहिँ हाम्रो मामाहरूको घर।
भान्जा हो।
दाईहरू, दाइ कि भाइहरू हो। नमस्कार।
कहाँ कहाँ बस्नुहुन्छ तपाईँहरू?
नमस्ते। हजुर, हाम्रो यहीँ परतिर हो।
कता हो? ए हो,
कहाँको तपाईँहरू चाहिँ भान्जा घरकै?
हामी नरेन्द्र सरको छोरा छोरी,
छोरा हो,
ए नरेन्द्र,
ए
छोरी छोरा म।
उहाँ चाहिँ ज्वाइँ हो।
उहाँको
हजुर हजुर
ए नरेन्द्र हो। साल्पा हिँड्नुभएको?
आज अहिले हिँड्नुभएको
हजुर।
ल राम्रोसँग जानु नि त।
ल
ल हस् त, हुन्छ हजुर हस्।
उहाँ चाहिँ
मेरो
ओ
म
चाहिँ भेना
त।
ए
चाहिँ ज्वाइँ हो।
ज्वाइँ, दिदीको
उहाँ चाहिँ बहिनी।
होइन दिदी भेना,
होइन दिदी हो, भेना हो,
ए तपाईँको चाहिँ दिदी
ऊ चाहिँ भाइ भेना।
दिदी र भेना।
भेना हो।
हजुर हजुर हस् हस् भाइ।
ल साल्पा हिँडेको ल।
उतै सँगै जाने होला नि त।
उता
हजुर।
ल तपाईँहरू कतासम्म कहाँसम्म होला?
उता होला उहाँहरू
हामी चाहिँ
यता पारिपट्टि हजुर।
पारी हो
साइडतिर होइन।
दुधी दुधी क्या।
ए हजुर हजुर
थाहा छैन भेना।
तपाईँलाई थाहा छ नि त।
मलाई थाहा छ।
हजुर, हामीलाई चाहिँ थाहा छ। यहाँ चाहिँ गाविसको बिल्डिङ थियो पहिला, छैन।
गाई
हजुर हजुर।
ब्याडमिन्टन कसले बनायो?
देदेको यो बनाइदिनु भएको रहेछ कि चौतारी, अस्ति भन्नुहुन्थ्यो नि देमदेमले।
ए
यो चाहिँ हाम्रो देदेको त्यो पथरीमा भेटेको थियौँ नि हामीले अस्ति।
त्यो ऊ पथरीमा हुनुहुन्छ नि भेना।
यतापट्टि चाहिँ देदेलाई राख्नु भएको छ अरे भन्नुहुन्थ्यो देमदेमले। हेर्नु कुरै कुरो रहेछ।
यस्तो ठाउँमा पहिरो गएको है।
ऊ त्यो माथिबाट
सबै साफा हो नि यहाँ त कस्तो गाउँ थियो पहिला, यो सब पहिरो हो नि, त्यसले उडाएको नि यो गाउँ।
यतातिर घरहरू थियो कति
धन्न बाँचेको
अब त फेरि त पहिरो त जाला जस्तो देख्थ्यो नि त।
त्यही भनेको, तर 20-22 वर्ष भइसक्यो होइन।
पहिरो गएको भनेको त निकै करालो खाले थियो होला।
थिएन कि थिएन, पहिरो जान्छ भनेर थाहा थिएन कि, तर मान्छेहरूले
त्यो एरिया जस्तै थियो, त्यो एरिया जस्तै, त्यो एरिया जस्तै
त्यस्तो थिएन, यस्तै सम्मै थियो।
सम्मै थियो।
त्यसो उडाएको यो ढुङ्गा।
अनि तर पहिला नै पहिरो चाहिँ जान्छ, यो ठाउँमा पहिला गएको थियो भन्ने चाहिँ सुनिन्थ्यो, तर जान्छ नै भनेर चाहिँ त्यो थिएन के।
कति वर्षको रुख पलाएर पनि त्यत्रो भइसक्यो।
त्यही भयो।
2059मा हो कि?
त्यो कति वर्ष भइसक्यो हेर्नु न, 22-20-22 वर्ष भइसक्यो।
2059मा।
अनि यहाँ त रोड रहेछ त।
माथि माथि रोड निकालेको रहेछ।
यही रोड हो कि होइन? अघिको छ नि, हामी चाहिँ सर्टकट आएको, रोडै आयो ढिलो हुन्थ्यो कि।
नागाई आइपुग्यौँ। उतानिर पहिला हाम्रो स्कुल थियो, अहिले चाहिँ घरहरू बनेको रहेछ। स्कुल चाहिँ अब सुङदेल टारमा सरेको छ। यो घरमा नि मान्छे हुनुहुन्न रहेछ अगाडिकोमा। ल त हस् भाइ, हुन्छ हस्।
सागर ल है, होइन
दिदी होला तपाईँ त सायद।
दिदी, म त दिदी हो।
दिदी हो, मेरो पनि दिदी हो नि ल है, पछि भेटौँला।
हजुर हस्।
माछा छ होला हौ यार।
माछा छ नि भेन अलिअलि। यो we are moving to the Salpa now. We are crossing this Godu Khola. Let's go.
अहिले चाहिँ हामीहरू हरापुतिर आइपुगेको छौँ। यहाँ मुनि चाहिँ मजाको गाउँ रहेछ, घरहरू,
होला यो गाउँको मान्छे जस्तो लाग्छ।
भैँसीहरू।
मोबाइल सेट अनुसार पनि चल्दो रहेछ हौ भेना नेट। एउटा चलिरहेछ नि, एउटामा चल्छ के हो?
गोगुन, म पहिला गोगुनको रुखमा चढेर लडेको नि।
अब हाम्रो कति ट्रेकमा हिँडेको 9 1 आवर्स भयो।
ऊ यहाँनिर निभाएर
भएर आयो नि त।
चाहिँ अब लास्ट गाउँ रे हाम्रो गाउँ पछाडि। अनि त्यस पछाडि चाहिँ हामीहरू उकालै उकालो जानुपर्छ। यतापट्टि भेडा गाईबस्तु रहेछ। त्यहाँनिर दुध दुधै हुनुहुन्छ। सानो क्युट घर। भाइले भनेअनुसार चाहिँ 2 घन्टा बगरै बगर हिँड्नुपर्छ अरे। दोभानबाट चाहिँ उकालो लाग्ने भन्दै थियो। यो चाहिँ सबै खोलाको किनार किनार, खोलाको साइडबाट नै हिँड्दैछौँ हामीहरू। यो यस्तो हेर्दै हिँड्नु पाउँदा चाहिँ एकदम आनन्द आइरहेको छ। युकेमा बस्दा चाहिँ यस्तो डाँडा काँडा यो खालको चाहिँ मैले आजसम्म भेटेको छैन। हाम्रो गाउँठाउँको जस्तो रमाइलो त हुँदैन उता। एउटा डाँडा पाउनुको लागि कति किलोमिटर ड्राइभ गरेर जानुपर्छ। मलाई यो टोपी चाहिँ मम्मीले दिइपठाउनु भएको, माथि जाडो हुन्छ भनेर हो।
राम्रो देखिरहेको छ।
ल जुत्ता खोल्नु।
अब चाहिँ हामी यहाँ जुत्ता खोलेर पारी तर्न लागेको छौँ।
चिप्लो छ क्या फेरि।
पहिला यहाँ पुल थियो, पुलै भयो। पनि अलैँची अलैँची मात्र
अब यस्तो ठाउँमा अरू बाली लाउँदाखेरि राम्रो हुँदैन, यो ठिक छ त नि।
यो सबै यहाँ आउँछ।
ए यो मालिङ्गोको चिन्छु।
चिन्नु हुँदैन, भटारी बनाउँछ।
म आउँछु ल, जानुहोस् न, म आउनु सक्छु होला। हामी चाहिँ अहिले दोभान आइपुगेको छौँ। यता साइडबाट एउटा खोला आउँछ अनि यहाँबाट एउटा आउनेछ।
यसलाई चाहिँ दोभान भन्छ, दुईटा खोलाको सङ्गम यहाँभित्र। अनि हामी चाहिँ यो माथिको डाँडा चढ्नु पर्छ रे। यसलाई चाहिँ नुची भन्छ। नु भनेको चाहिँ हाम्रो भाषाबाट नाक, नाक जस्तै ठाडो उकालो, त्यही भएर नुची भनेको रे। पुल पनि रहेछ। हामी चाहिँ यो खोलाबाटै चढ्दैछौँ।
यता लाग्छ
साल्पा जाँदाखेरि बजार लाग्छ रे यो ठाउँमा चाहिँ, अनि बास बस्ने ठाउँ। यहाँ चाहिँ सबै सिस्नो नै सिस्नो छ।
सुर्के त्यहाँ राहा भएको छ माथि यता पनि मुदुम ट्रेल चाहिँ यता कुद्छ कि यहीँ आउँछ। लास्टमा चाहिँ भेट हुने यहीँ हो। यतापट्टि हो, यतापट्टि। दोभानको पुल हामी साल्पाको उकालो राख्छौँ। ए रोकिनु रोकिनु, पानीहरू यहीँ हो लास्ट।
मेरो लागि लट्ठी
कोही भन्छ र यहाँ पनि बाँच्छ
चाहिँ हामी लट्ठी बनाएर लिँदैछौँ मालिङ्गोको। यहाँको बाटोहरू चाहिँ खासै देखिँदैन, यस्तो छ। हामी चाहिँ यस्तैमै जानुपर्छ। मान्छेहरू धेरै हिँड्ने नभएर चाहिँ यस्तो खालको बाटो छ। यो अलिअलि अलिअलि पछ्याउँदै पछ्याउँदै हामीहरू चाहिँ जानुपर्ने रहेछ। हामी चाहिँ अहिले नुचीको उकालोमै छौँ। मेरो भाइ आउँदैछ, कसलाई सम्झिँदै आउँदैछ उकालोमा? हामी चाहिँ अहिले लट्ठी बनाउँदैछौँ यहाँ माथि। यता चाहिँ सबै मालिङ्गो गाडी छ।
बदाम मकै यो चाहिँ मकै हो।
हामी चाहिँ नुचीको माथि डाँडामा आएर अब खाजा खान लागेको छौँ।
यहाँ चाहिँ दामी सुकेको छ।
ग्यास भएछ।
ल
हामी चाहिँ यस्तो उकालोमा हिँड्दैछौँ। मेरो भाइ तल आउँदैछ यस्तो। यहाँ चाहिँ भिडियो बनाउनु पनि एकदम साह्रो। हामीहरू उकालो हिँड्दैछौँ। म चाहिँ दुई दुईवटा लट्ठीसँग हिँड्दैछु। अब चाहिँ हामी नुचीको उकालो माथि टपमा आइपुग्नु लागेको छौँ। यो टप त सकिनु लागेको जस्तो छ नि त। यो काट्यो भनेको त अर्को पनि हो कि के हो फेरि माथि?
यो फेरि उकालो उकालो आइया हो,
पछाडि चाहिँ यस्तो छ,
काट्यो फेरि अर्को आउँछ।
डाँडा काँडा। यहाँबाट लड्यो भने चाहिँ एकैचोटि खोलामा पुगिन्छ हामी। गुराँसको बोटहरू फुल्दाखेरि पछि त कस्तो राम्रो देखिन्छ होला। यो झारको नाम चाहिँ के हो थाहा छैन मलाई। हाम्रोतिर चाहिँ बिहेको बेला गेटमा डेकोरेसनको लागि एकदम धेरै युज हुन्छ।
फाइनल we are at निकास आइपुगेका छौँ। यहाँ चाहिँ मुदुम ट्रेल चाहिँ जोइन हुन्छ। उता भोजपुरबाट आउने मान्छेहरू यताबाट आउनुहुन्छ, यता छ। यहाँ बाबुको पोन पनि छ, पानी चाहिँ छैन। ठ्याक्क हामीहरू आइपुगेका छौँ। माने पनि छ अगाडि।
हामी त गाउँ खोटाङ। टिचर चिन्छु।
टिचर त्यहाँ ऊ बासीमा चिन्नुहुन्छ?
यहाँ यो माबु यताबाट भएन यो होइन, हामी त ऊ गाडीले ऊ त्यहाँ पुऱ्याइदियो नि ऊ माथि, ऊ यो गाडी के यो लाइनबाट गएको नि हामी।
भोजपुर आउने टोलीहरू चाहिँ यताबाट आउँछ। अस्ति आफू यताबाट आयो। ए गाडी गाडी गएको।
त्यो सङ्खुवासभाको लाइन हो नि, फेरि भोजपुर यता हो।
ए
उता चाहिँ चुला अनि बाँड, अनि त्यो उतापट्टिको चाहिँ
तिर हो, तिर हो, तिर हो बिचको
अब यस्तो
उताको बाबु।
बाबु होला,
ए
ढुङ्गाकै बनाएको थियो।
चाहिँदैन।
त्यही त उहाँको कामै हो त्यो। हुन्छ ल भाइ, पछि फर्किँदा हामी सोध्छौँ नि यहाँ हुनुहुन्छ कि
कत्रो ठुलो ठुलो लालीगुराँसको बोटहरू यहाँ।
पर छ हौ। माथि गयो भने अब माथिबाट तल झऱ्यो भने तल फर्किँदा आउँछ
हामी चाहिँ अहिले त्यो मानेबाट माथि उकालो जाँदैछौँ। मेरो चाहिँ खुट्टाको जोइन्ट्स दुखेर मलाई एकदम गाह्रो भइरहेको छ हिँड्नुको लागि। यो कम्मरको जोइन्ट्समा एकदम दुवैपट्टि दुखिरहेको छ, त्यही भएर बिस्तारै बिस्तारै जाँदैछौँ। यस्तो राम्रो सनसेट, त्यो पहाडहरू क्रस गर्दै हामीहरू चाहिँ माथि डाँडामा आइपुगेको छौँ अहिले। यस्तो राम्रो, मलाई हिँड्नु गाह्रो भइरहेको छ, त्यही पनि यस्तो भ्यूहरूले चाहिँ मलाई इन्करेज गरिरहेको छ हिँड्न।
बेलुकाको 5:20 भयो। हामी चाहिँ स्टिल जाँदैछ। अझै पनि टन्नै छ हिँड्नुपर्ने, तर रात अब पर्न सुरु भइसक्यो। त्यही भएर यहाँ लाइट बालेको छ, लाइट बालेर हिँड्ने हो। फेरि अझै उकालै छ
माथि नै चढ्नुपर्ने हो कि के हो?
माथि के अझै। ल हिँड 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 ल, हिँड टुई टुई भाइ, ल हिँडौँ। उकालो उकालो तेर्सो आउँछ भनेर पर्खिँदा पर्खिँदा यहाँनिर उकालो गरेर सिलेसमै पुग्यो होला जस्तो भयो। 7:10 गएछ। हामी स्टिल हिँड्दैछ, वान स्टेप अप
पङ्खा हौ त्यो त,
जाने प्लान गरेछ, किनभने भोलि 4-5 घन्टा झनै उकालो
कुलु पङ्खा। यहाँ पानीको पाइन्छ?
चढ्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ भोलिको सजिलोको लागि चाहिँ आज चाहिँ यहाँ नबसिकन अझै एनदर 1 our चाहिँ हामी चाहिँ वक गर्छौँ। अनि
सिधै हो,
त्यसपछि
माथिको उयो सोलु हो कि
यहाँ दोकानहरू त छैन होला यो भित्र, के छ के छ के छ कि चाउचाउ साउचाउ किन्ने न। माबु भन्ने ठाउँसम्म जाउँ भनेर स्टिल हिँड्दैछ। सो परको भाइले चाहिँ 15 मिनट जस्तो लाग्छ भनेर भन्दै थियो त्यहाँ पुग्नुलाई, तर I think हामीलाई चाहिँ 30 मिनट, मोर देन 30 मिनट लाग्छ होला I think, किनभनेदेखि सम्यगी अलिक हिँड्न सकिरहेको छैन, खुट्टा दुइटै दुखेर। साइन पोस्टहरू देखिन्छ, फ्ल्याग पनि राखेर छ यहाँ चाहिँ, नेपालको फ्ल्याग प्लस यहाँ चाहिँ के हो यस्तो यो। अनि त्यहाँ घरतिर बत्ती बलेको देख्न पनि थालिसक्यो। So finally we are here. Just 7:30 चाहिँ आइपुगेको अवस्था। अब मेन प्रायोरिटी चाहिँ प्यारासिटामोल खोज्ने छ। प्यारासिटामोल पाइयो भने चाहिँ जस अलिक हिँड्न सकिन्छ भोलि।
पाइन्छ भने होला नि।
जस निकै छ मान्छे त टन्नै छ जस्तो छ यहाँ। हजुर म थाहा पाउँछु।
रुगाको पो होला यो त।
हेर्नु
एउटा औषधि निकाल्नु भयो दिदीले। अरू छ दिदी, अरू केही? यो त रुघाको रहेछ,
ऊ छ अरे भेन यता यता ऊ साथीहरूले दिन्छ।
यो त ओमेगा।
ग्यास्ट्रिक, टन्सिल, डायरिया सबै छ।
ए हो, ओहो ल राइट मान्छे भेटाइएछ यार।
हजुरलाई के
भाइहरूसँग चाहिँ सबैसँग छ भने भन्दैछ।
होइन चुरोट त खानु यता कति दिन लाग्यो तपाईँलाई यहाँ आइपुग्नु?
यहाँ आइपुग्ने हामीलाई ठ्याक्कै 3 दिन लाग्यो।
जी रहेछ।
3 दिन? 2 दिनमा आइपुग्छ भन्छ त यहाँ।
के को आइपुग्ने हामी त्यो चकेबाट हाम्रो हिँडाइ ढिलो भयो,
होइन यस्तो हो, हामी अब नर्मल्ली हामीले चाहिँ पुरै औषधिसँग चाहिँ भाडा कुरादेखि लिएर सब मैले
सामान सबै बोकेर हिँडेको थियो कि अलिक साह्रो पर्यो क्या सामान बोकेर
जहाँ बस्यो आफू मलाई थाहा।
फर्स्ट सकेबाट कहाँ आइपुग्नु भयो?
हिँड्न।
हामी चकेवाबाट यस्तो भयो, हामी चकेवाबाट 3 बजी हिँडेको
हामी
ए 3 बजी हिँड्नुभएछ त।
बेलुकाको, अनि दालचिङमा आएर बस्यौँ, दालचिङदेखि त्यहाँबाट डाइरेक्ट बलौटे भन्ने, अनि बलौटेदेखि अनि यहाँ
अनि अनि त्यहाँबाट बलौटी आउनुभयो। अनि
बलोटीबाट
आज।
आज यहाँ
ए होइन, हिजो हामी यहाँ तल बस्यौँ नि, त्यो तल गोठमा
कहाँ?
गोठमा बसेर मात्र आइपुगेको।
बस्यौँ नि।
ए यता गोठमा।
तर हामी यो वीरहरू छैन।